विशेष गरेर तिज लिनुहुने, तिजको व्रत बस्नुहुने, खास गरी दिदीबहिनी आमाहरूलाई विशेष हार्दिक शुभकामना। अब यो तिजको परम्परा अत्यन्त लामो छ। भगवती पार्वतीले शिव महादेवलाई पति प्राप्त गरौँ भनेर व्रत बस्नु भएको भनेको हुनाले त्यहाँदेखिको आजसम्मको लामो परम्परा यसको छ। पार्वती हिमालकी पुत्री, यद्यपि हिमालको पुत्री भनेपछि हामीलाई हाम्रै नेपाली चेली जस्तो लाग्छ, हाम्रै पर्वतकी छोरी हुँ म, पार्वती हो नाउँ, हाम्रा चाहिँ गायकहरूले यसरी गाएका थिए। र उहाँले यस्तो कठोर व्रत गर्नुभयो कि कसैले अरूले भनेको मान्नु भएन। आफ्ना पितामाताले पनि बरु भगवान विष्णुसँग बिहे गरिदिने भन्दाखेरि पनि म अरू कसैसँग गर्दिनँ, मलाई महादेव नै पति चाहिन्छ भनेर उहाँ व्रत बस्नुभएको कथा आउँछ। र व्रत बस्दाखेरि अब त्यो बेला सामान्य अवस्था थिएन, उहाँलाई साथीहरूले लुकाएर जङ्गलमा लगेर र पर्वतको गुफामा लगेर उहाँलाई चाहिँ त्यो तपस्या गर्ने अवस्थामा पुर्याए। त्यसो हुनाले हरितालिका भने हरिता, अब यसको व्युत्पत्ति पनि अनेक किसिमको छ, तर जे होस् आली भनेको सखीहरूले साथीहरूले हरण गरेर माने लुकाएर लगेर चाहिँ तपस्या गर्ने ठाउँमा पुर्याएको हुनाले हरितालिका भनेर यसको नाउँ रहेको छ। यसको नाउँ चाहिँ त्यस कारणले सार्थक छ। र यो भाद्र शुक्ल तृतीयाको दिन, तृतीयाबाटै अपभ्रंश हुँदै तिज बनेको छ। त्यो भाद्र शुक्ल तृतीयाका दिन यो व्रत बसिन्छ। र खास गरेर दिदीबहिनीहरू आमाहरू यसमा कठोर कतिपय त निराहार पनि बस्नुहुन्छ व्रत, कोही चाहिँ ज्यादै फलाहार गरे पनि अथवा कोही चाहिँ जल मात्रै पिएर पनि बस्ने हुनुहुन्छ। त किनभने भनेदेखि अब सक्नेले त निराहार गर्नु पनि राम्रै हो। माता पार्वती पनि निराहार पनि बस्नु भएको थियो। कति कहिले चाहिँ उहाँले पात मात्रै खाएर पनि बस्नुभयो, पछि पात पनि खान छोड्नुभयो, खालि हावा मात्रै सेवन गरेर वायु सेवन गरेर उहाँले तप गरेको व्रत गरेको हुनाले यो तिजको व्रतलाई अलिक कठोर व्रत पनि मानिन्छ। र उहाँले पात पनि खान छोडेपछि उहाँको अपर्णा भयो। पर्ण भनेको पात चाहिँ पनि उहाँले ग्रहण गर्न छोड्नुभयो, अन्न छोड्नुभयो, फलहरू छोड्नुभयो, पछि पात छोड्नुभयो। यस्तो किसिमले कठोर व्रत गरिसकेपछि महादेव प्रसन्न हुनुभयो भन्ने कथाहरू आउँछन् पुराणहरूमा, हाम्रो परम्परामा। र त्यतिखेर महादेवले पनि पार्वतीको प्रति परीक्षा गर्नुभएको छ। साँच्चै मेरो भित्रैदेखि भक्तिपूर्वक व्रत गरे हो कि के हो भनेर उहाँले चाहिँ परीक्षा पनि गर्नुभएको छ। र विभिन्न वेशमा उहाँ जानुभयो, तर कुनै पनि हालतमा महादेव बाहेक अरूसँग म व्रत गर्दिनँ, अरूलाई म पति मान्न चाहन्न, महादेवलाई नै मात्रै म पति मान्दछु भनेर भनिसकेपछि पछि महादेवसँग उहाँको सम्बन्ध भयो। यो चाहिँ प्रसङ्गहरू आउँदछ। र यो के भने ज्यादै महादेव र पार्वती भनेको चाहिँ महादेव चाहिँ देवाधिदेव होइन, त्यो आजको कुरा भएन। यसो कुनै यो इतिहासले यसको समय तोक्न पनि सक्दैन, कति लामो भनेर भन्ने। त्यस कारणले त्यो समयदेखि हाम्रो चाहिँ विशेष गरी नारीहरूले यो व्रत बस्ने चलन छ। यद्यपि यहाँ प्रश्न पनि उठ्छन्, नारीले मात्रै किन व्रत बस्ने, फेरि अहिलेको समय त के छ भने नारी र पुरुष बराबरी भन्ने पनि एउटा अहिले अब यो भनौँ न एउटा चाहिँ यस्तो खालको भनाइ चलेको छ, एउटा यसलाई फेसन भनौँ, नारा भनौँ, तर जेसुकै भए पनि अहिलेको समयमा नारी र पुरुष बराबरी भनेर भने जुन मान्यता अहिले अगाडि आएको छ, त्यस हिसाबले हेर्ने हो भने यसमा पुरुषले व्रत बस्न हुने भन्ने पनि छैन, पुरुषले पनि बस्छन्। यहाँ काठमाडौँमै मैसँग कति साथीहरूको कति व्यक्तिहरूको मेरो सम्पर्क छ जो महिलाहरूले जस्तै गरेर बिल्कुल कोही कोहीको त निराहारै बस्ने अथवा कोही चाहिँ फलाहार गरेर बस्ने व्रत बसेर शिव पार्वतीको पूजा गरिसकेपछि मात्रै भोजन गर्ने, यस्तो पनि मैले चिनेका परिचित व्यक्तिहरू हुनुहुन्छ। र यो के हो भनेर भन्दाखेरि हाम्रो विभिन्न शास्त्रहरूमा आउँछ, परम्परामा आउँछ, दाम्पत्यार्थे उमाम सतीम भनेको छ। दाम्पत्यको लागि, आफ्नो गृहस्थ जीवनलाई मजबुत बनाउनको लागि शिव पार्वतीको व्रत बस्ने। त्यस कारणले गौरीको पूजा गर्ने हाम्रो सुदूरपश्चिममा यस्तै बेलामा कहिलेकाहीँ दुई चार दिन अगाडि पछाडि पर्छ, गौरा पर्व मनाइन्छ। त्यो पनि उही हो, गौरी भनेको पार्वती नै हो। त पार्वती र शिवको जुन किसिमको दाम्पत्य थियो, पार्वतीले यस्तो खालको प्रेम गर्नुभयो शिवजीसँग, यस्तो भक्ति गर्नुभयो, उहाँले सम्पत्ति पनि हेर्नु भएन, एक प्रकारले रूप पनि हेर्नु भएन, उहाँको सामर्थ्य हेर्नुभयो। भगवान महादेव शिव भोले शङ्कर जो हुनुहुन्छ उहाँ चाहिँ यस्तो आदि पुरुष हुनुहुन्छ, शाश्वत पुरुष हुनुहुन्छ। उहाँसँग चाहिँ सम्बन्ध भयो भनेदेखि एउटा चाहिँ मलाई पनि शाश्वत गति प्राप्त हुन्छ भन्ने उहाँलाई लागेर, यद्यपि उहाँ आदिशक्ति नै हुनुहुन्थ्यो, पार्वती पनि कोही चाहिँ सामान्य नारी होइन, सामान्य स्त्री होइन, तापनि लोकलाई देखाउनको लागि, लोक शिक्षाको लागि यसरी चाहिँ एउटा गुण भएको, कुनै किसिमको स्वार्थ नभएको, त्यागशील अनि सबै किसिमको सामर्थ्य भएको एउटा महान व्यक्तित्वसँग उहाँले सम्बन्ध राख्न खोज्नु भएको र त्यो आदर्श, त्यो उदाहरण आजको समयसम्म पनि, आजको दिनसम्म पनि त्यो त्यत्तिकै सान्दर्भिक छ। आज कसैले गफ लाउनु पर्दैन कि यति राम्रो सम्बन्ध, निस्वार्थ सम्बन्ध एक प्रकारको, जसमा कुनै भोगको चाहना छैन, विलासको चाहना छैन, सौन्दर्यको चाहना छैन, सम्पत्तिको चाहना छैन, समृद्धिको चाहना छैन, त्यस्तो खालको सम्बन्ध, त्यो शाश्वत सम्बन्ध, त्यो शाश्वत सम्बन्धको लागि गरिएको थियो। र त्यो गृहस्थीहरूका लागि, यदि गृहस्थीहरू पनि यदि भोगको दृष्टिले अथवा कुनै भौतिक सुविधाको दृष्टिले कसैले पति पत्नीको रूपमा अथवा प्रेमी प्रेमिकाको रूपमा सम्बन्ध जोड्न चाहन्छ भने त्यो सम्बन्ध दिगो हुँदैन, त्यो सम्बन्ध दरिलो हुँदैन भन्ने कुराको एउटा दृष्टान्त, एउटा अनुपम अद्वितीय दृष्टान्त चाहिँ महादेव पार्वतीको प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्ध हो। र त्यो आजको समयमा पनि उत्तिकै सान्दर्भिक छ। अहिले पनि साँच्चै भनेर भने अब अहिले अधिकांश फेसनमुखी भएका छन् मानिसहरू, होइन? अब आजको कुरा त अब गरेर साध्य पनि छैन। मान्छेले फेसबुकबाट कतिको बिहे भए र बिहे भएको केही समय भए, केही महिना भई वर्ष पनि नपुग्दै फेरि डिभोर्स भयो, सम्बन्ध विच्छेद भयो भन्ने किनभने त्यो सम्बन्ध एउटा भौतिकतामा आधारित थियो, स्वार्थमा आधारित थियो, समृद्धि र सौन्दर्यमा आधारित थियो। त्यसको लोभमा परेर उनीहरू चाहिँ सम्बन्ध गाँसिराखेका थिए। त्यसले गर्दा त्यो सम्बन्ध दिगो हुन सकेको छैन। र शिव पार्वतीको जस्तो सम्बन्ध हुनुपर्छ भनेको यस्ता चाहिँ एउटा बिल्कुल आत्मीय सम्बन्ध हुनुपर्छ, आत्माको सम्बन्ध हुनुपर्छ, त्यागको सम्बन्ध हुनुपर्छ भन्ने एउटा नजिर, एउटा अनुपम दृष्टान्त महादेव पार्वतीको सम्बन्धबाट भएको छ। र आजको समयमा र तिजले एउटा सांस्कृतिक दृष्टिकोणले हेर्ने हो भने सारा दिदीबहिनीहरू जम्मा हुने, अझ सकेसम्म माइतमा जाने, किन माइती त सबैभन्दा प्यारो हुँदो रहेछ, त्यस कारणले माइतमा जम्मा जाने र अघिल्लोतिर दर खाने र भोलिपल्ट तिजको दिन व्रत बस्ने, यो परिपाटी हो। अब यहाँ अलिकति के छ भने हामी थोरै यतिखेरको विकृतिको पनि चर्चा गरौँ, किनभने अहिले दर खाने भनेर साँच्चै भन्ने हो भनेदेखि महिनौ अगाडिबाट सुरु गरिन्छ। त्यो दर भनेको के भने पवित्र चिज हो, दरिलो चिज हो, त्यो भोलि व्रत बस्नुको लागि अलिकति अडिलो चिज हो र त्यो सात्विक हुनुपर्छ, हैन। त्यसमा चाहिँ कुनै किसिमको आमिष, त्यसमा किसिमको मांसादि अपवित्र चिजहरू हुन नहुने हो। अब मानिसहरूले अहिले हेऱ्यो भने महिनौ अगाडिदेखि चाहिँ दर मनाउने, अनि त्यो पनि कस्तो फेसन भएर चल्यो भने कसले कति महँगो होटल अथवा रिसोर्ट चाहिँ लिन सक्छ, अनि कसले धेरै गहनाहरूको प्रदर्शन गर्न सक्छ, हैन? यो स्थितिमा पनि अहिले पुगेको हामी देख्छौँ। र यसले के भने अस्वस्थ प्रतिस्पर्धा पनि समाजमा बढेको छ। किन छिमेकीले चाहिँ लामो ठुलो तिलहरी, मोटो पोते अनि महँगो सारी, त्यस्तै खालको सबै किसिमको फेसन गरेको छ भनेर भने छिमेकी सामान्य अवस्था छ भने उसलाई कता कता मानसिक असरसम्म पनि पर्ला कि भन्ने डर भइसकेको छ। त्यस कारणले हामीले यसरी फेसनलाई प्रधानता दिनु हुँदैन, होइन? किन अब शिव र पार्वतीको सम्बन्धले हामी व्रत बस्ने अनि फेसनमा जोड दिने, पार्वती चाहिँ त्यसरी बसेकी छन्। पार्वतीको हामी कहिलेकाहीँ अब यस्ता सिरियलहरूमा, अहिले सिनेमाहरूमा, नाटकहरूमा पनि हामी देख्छौँ, उहाँको कति सरल उहाँको चाहिँ जीवन पद्धति छ, उहाँको चाहिँ जीवनचर्या छ, होइन? उहाँले कुनै महँगो सारी लगाएको चाहिँ हामीले ठान्नु पर्दैन। तर अहिले चाहिँ पार्वतीको नक्कल गर्ने यदि कोही दिदी पनि हुनुहुन्छ भने यसमा होस गर्नुहोला, यसमा अलिकति सतर्कता अपनाउनु होला। किन एउटा यो समाजको लागि शिक्षा दिने कुरा पनि हो, एउटा सभ्यताको शिक्षा दिने कुरा पनि हो। हामीले सभ्यता सिकाउनु छ, हामीले परम्परा पालन गर्नु परेको छ। र महिनौ अगाडि दरको नाउँमा एउटा खर्चिलो अनि भड्किलो यो खालको जुन रहनसहन हामी देखाइरहेका छौँ, हाम्रो समाजमा देखा परिरहेको छ, यो कुनै व्यक्तिको कुरा भनेर प्रवृत्ति भएर गइरहेको छ। यो चाहिँ हाम्रो लागि, हाम्रो सनातनी समाजको लागि यो अनुकरणीय कुरा होइन। यसमा सुधार हुनुपर्छ र खानपानमा सुधार हुनुपर्छ। अब अर्को कुरा म निवेदन के गर्न चाहन्छु यतिखेर भनेर भने, अब स्वास्थ्यलाई हेरेर त्यही कुमार सम्भवमा जहाँ चाहिँ शिव पार्वतीकै चरित्र लेख्यो ती भनेको छ, शरीर माध्यम खलु धर्म साधनम। शरीर के हो त भनेर भने धर्मको प्राप्ति गर्ने एउटा साधन हो, एउटा सामग्री हो। त्यस कारण त्यसलाई स्वस्थ राख्नुपर्छ। किन शरीरै भएन भनेदेखि मान्छेले धर्म गर्नु पनि सक्दैन, कर्म पनि गर्नु पनि सक्दैन। त्यसो भएको हुनाले शरीरलाई अनुकूल हुने असल चिजहरू पाइन्छ। शरीरलाई अनुकूल हुनलाई माछा मासु महँगा चिजहरूको प्रयोग गर्नुपर्छ भन्ने छैन। शरीरलाई स्वस्थ बनाउन, शरीरलाई अनुकूल बनाउन को निमित्त हामीले सकभर शाकाहारी र व्रतको अवस्थामा त व्रतको सन्दर्भमा त शाकाहारी हुनै पर्छ, यसमा विवादै छैन। सात्विक चिज, हविष्यक चिज र आफ्नो शरीरलाई फाइदा गर्ने चिजहरूको सेवन गर्ने र स्वस्थ ढङ्गले व्रत बस्ने। व्रतमा कुनै किसिमको ईर्ष्या, कुनै किसिमको वासना, कुनै किसिमको फेसनको यहाँ प्रयोग गर्नु आवश्यक छैन। हामीले सरल ढङ्गबाट, एकदम स्वाभाविक ढङ्गबाट, सहज तरिकाबाट यो व्रत बस्ने र त्यसो गर्दा भगवान खुसी हुनुहुन्छ। पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति तदहम भक्ति परित मस्नामी प्रयतात्मन। भगवानकै वाक्य छ। मलाई कुनै भड्किलो चढाउँदा पनि भड्किलो चाहिँदैन, लगाउँदा पनि भड्किलो लगाउनु पर्दैन। पत्र छ भने पनि, पातै भए पनि म खुसी हुन्छु। श्रद्धा चाहिन्छ, शर्त चाहिँ श्रद्धा हो। श्रद्धा, प्रेम, भक्ति भगवानप्रति भयो भने जल मात्रै चढाउनुहोस्। जलधारा प्रिय शिव, शिवजीलाई के चाहिन्छ? जलधारा भए भइहाल्छ। पानी चढाइदियोस् प्रेमसित, बिल्लपत्र चढाउनुहोस्। अब अरू उपलब्ध जे हुन सक्छ, फल पाए फल चढाउनुहोस्, र तर श्रद्धासित भगवानको सेवा गर्नुहोस्, भगवानको उपासना गर्नुहोस्, भगवानको व्रत बस्नुहोस्। त्यसो गर्दाखेरि नै भगवान खुसी हुनुहुन्छ। र महँगो चिज चढाएर, महँगो चिज लगाएर मात्रै हुने होइन। अब यद्यपि आफ्नो हैसियत अनुसार, आफ्नो औकात अनुसार चढाउन पनि सकिन्छ, लगाउन पनि सकिन्छ। लगाउनै नहुने, लगाउन प्रतिबन्धै लाउनु पर्ने कुरो पनि छैन। चढाउनु पनि मानिसहरूले रत्नहरू चढाउन सकिन्छ, द्रव्य चढाउन सकिन्छ, अलिकति दुर्लभ पदार्थ पनि चढाउन सकिन्छ सक्ने मान्छेले, तर त्यो अनिवार्य होइन। र यो भगवानको वचनबाट पनि त्यही हुन्छ, त्यही कुरा आउँछ अगाडि। र हामी तिजको व्रत बस्दा या कुनै पनि व्रत बस्दाखेरि त्यसको उद्देश्य के हो, त्यसको लक्ष्य के हो, त्यसको चाहिँ पद्धति र परिपाटी के हो, त्यसलाई बुझेर हामीले व्रत बस्नु पर्दछ। त्यसो गर्दाखेरि भगवान पनि प्रसन्न हुनुहुन्छ, भगवानको भक्ति हामीमा प्राप्त हुन्छ, हाम्रो जीवनमा समृद्धि पनि प्राप्त हुन्छ। किन भगवान शङ्करको सेवाले विद्या कामस्तु गिरिश भनेको छ। विद्याको लागि पनि भगवान शिवको उपासना असाध्यै उपयोगी हुन्छ, समृद्धिको लागि पनि हुन्छ। किनभने अविद्यो लभते विद्या भनेकै छ नि, हैन? धन विद्या छैन भने विद्या पनि प्राप्त हुन्छ, धन छैन भने धन प्राप्त हुन्छ। अपुत्रो लभते पुत्रम पनि भनेको छ, सन्तान छैन भने सन्तान पनि, असल सन्तान पनि प्राप्त हुन्छ। यदि हामीले कामनाले व्रत बस्यौँ भने पनि यदि भगवानलाई खुसी गराउने हो भने सरल ढङ्गबाट, सहज ढङ्गबाट, एकदम स्वच्छ हृदयले भक्तिपूर्ण ढङ्गसित हामीले भगवानको तपस्या गर्नुपर्छ, व्रत गर्नुपर्छ, उपासना गर्नुपर्छ। र तिजले पनि त्यही सन्देश दिएको छ। र सबै दिदीबहिनीहरू एक ठाउँमा हुने, प्रेम गर्ने, हाम्रो पहिले पहिलेको कुरा गर्ने, सङ्गिनी गाउने चलन छ। सङ्गिनी भनेको व्रतको दिन अब किन अलिकति विरेचन पनि गर्नुपर्छ। भित्र चाहिँ अनेक वर्ष दिनसम्म चाहिँ गुम्सिएका कुरा छन्, होइन, घरमा भएका व्यवहारमा भएका दुःखका कुरा छन्, कहिलेकाहीँ चाहिँ आफ्नो परिवारबाट कसैले अलिकति कष्ट पुर्याएका कुराहरू छन्, हानि पुर्याएका कुरा छन्, तिनलाई पनि यहाँ चाहिँ विरोचन गर्ने, व्यक्त गर्ने, प्रकट गर्ने, अनि त्यो भित्रको तितो मैलो जे छ त्यो फ्याँक्ने, अनि शुद्ध शुभ्र स्वच्छ हुने यो समय पनि हो। र दिदीबहिनीहरूको लागि अरू बेला बोल्न नसकेका, अरू बेला भन्न नसकेका, अरू बेला भन्न नपाएका कुराहरू तिजको बेलामा भन्ने। अब सर्वसाधारणले गाई जात्रामा भन्ने, अब गाई जात्राकै लागि पनि महिलाहरूले घरको कामबाट फुर्सद नपाउँदाखेरि कमसेकम तिजमा चाहिँ उहाँहरूले यो भन्ने, यो पहिलेदेखिकै चलन हो। के भए सगिनीको रूपमा, एउटा गीतको रूपमा भाका हालेर त्यो भावना व्यक्त गर्ने त्यो समय पनि हो। अब अहिले त्यस्तो समय, अहिले त्यस्तो अवस्था छैन, अहिले सबै फुक्का छन्, सबै समान छन्। त्यसो भएको हुनाले तैपनि यदि कसैका पीडा छन् भने, दुःख छन् भने, असजिलो छ भनेर भने तिजको बेला त्यो पनि भन्न पाइन्छ। अझ माइती घरमा जान पाइयो भनेदेखि त आफ्ना अब बुवा आमा अथवा आफ्ना अभिभावक, आफ्ना मान्यजनहरूमा त्यो कुरा सुनाउँदाखेरि पनि उहाँलाई के भने जिउ हलम हुन्छ। त्यो गर्ने पनि यो अवसर हो। र यसरी हामीले तिजको व्रत बस्यौँ भने र हाम्रो शरीरलाई हेरेर कठोर यो यसमा प्रश्न बेला बेला आइरहन्छन्, के भन्दाखेरि तिजको व्रत चाहिँ विशेष गरी निराहार बस्ने चलन छ, तर त्यो अनिवार्य चाहिँ होइन। सक्नेले बस्नु राम्रो हो, सक्नेले, किनभने स्वास्थ्यकै त्यसो भने आजको विज्ञानको युग भन्छ नि, विज्ञानको युगमा पनि व्रत बस्नु चाहिँ के हो भने स्वास्थ्यको लागि अत्यन्त लाभप्रद हो, अत्यन्त लाभ दिन्छ त्यसले, फाइदा दिन्छ त्यसले। अब होइन, कति दिनदेखि सधैँ खाएको छ, सधैँ खाएको छ, सधैँ चाहिँ काम गरेको छ, कमसेकम त्यो बेला हामी के भने एउटा हाम्रा शरीरमा रहेका विभिन्न पाचन प्रणालीका जुन यन्त्रहरू छन् ती यन्त्रहरूले अलिकति फुर्सद पनि पाउँछन् र हाम्रो चाहिँ शरीर स्वस्थ हुन्छ। तर कसैलाई के हुन्छ, अब अनेकका रोग लागेको हुन्छ, कसैलाई ग्यास्ट्रिक होला, कति घन्टामा खा भने हुन्छ चिकित्सकले, डाक्टरले, कसैलाई अरू किसिमका रोग होला होइन, कसैलाई मधुमेहका रोग होला, अब फेरि समय समय खानु पर्यो, पथ्य चिज खानु पर्यो, त त्यसको लागि चाहिँ अब निराहार बस्नुपर्छ, मेरो आमाले भन्नुभएको थियो, हजुरआमाले भन्नुभएको थियो भनेर भन्नु पर्दैन। त्यो चाहिँ हामीले खान हुने चोखो चिजहरू, हाम्रो शरीरलाई फाइदा दिने त्यस्तो चिज खान पनि सकिन्छ। खानै नहुने होइन, सक्नेले निराहार बस्ने। सामान्य अवस्था मान्छेले फलाहार गरेर अथवा जुसहरू, रसहरू, दुधहरू यस्तो सेवन गरेर पनि गर्न सकिन्छ। त्यति गर्दा पनि नहुने चाहिँ शरीरलाई हानि नै हुन्छ भनेदेखि पथ्य हविष्य चिज खाएर त्यो हविष्यमै पथ्य पनि आउँछ। हविष्य नै, हविष्य चिजमा नै हविष्यान्न भनेर जसलाई त्यो हविष्यान्न नै पथ्य चिज हो। त्यसो भए त्यो कुरा हामीले बुझ्नुपर्छ। र शास्त्रमा हेऱ्यो भनेदेखि के रहेछ भने व्रत लिने समय के छ, अलिक बुढो भएपछि गाह्रै हुँदो रहेछ। बुढो भएपछि किन अनेक औषधि खाइरहनु पर्ने, टाइम टाइम औषधि खाएपछि खाना खानुपर्ने, अथवा कुनै चाहिँ खाना खाएपछि मात्र औषधि खानुपर्ने, त्यस्तो भएको हुनाले साँच्चै व्रत बस्ने समय चाहिँ कहिले हो भनेर भने धर्मशास्त्रमा चाहिँ 30 देखि 40 वर्ष भनेको छ। अब अहिलेका मान्छेले गाह्रो होला, अब फेरि काम गर्ने कसैको काम ड्युटी हुन्छ। अब यद्यपि सरकारले त बिदा दिएको छ होला तिजको दिन, तर फेरि अब अघिल्लो दिन भोलिपल्टको कुरा पनि आउँछ, खट्नुपर्छ काममा, त्यस्ताको लागि निराहार बस्न गाह्रो होला। त्यसमा यी सब कुरा हेरेर, किनभने हाम्रो शास्त्र र हाम्रो चाहिँ परम्परा चाहिँ हाम्रो जीवन को लागि जे उपयोगी छ त्यो उपयोगी ढङ्गले चाहिँ गरेको छ हामीले। किनभने पहिला पनि हामीले चर्चा गरेका छौँ हाम्रा पर्वहरूको निर्धारण कसरी भएको छ, जात्राहरू परम्पराहरू भन्दाखेरि प्रकृतिको अवस्था हेरेर, शरीरको अवस्था हेरेर, देशको सामाजिक अवस्था हेरेर यी सब कुरा गरेर चाहिँ पर्वहरू निर्धारण भएका छन् र यी टिकाउ भएका त्यसै कारणले हो। किनभनेदेखि त्यसै अनुसारको हामीले व्यवहार गर्नुपर्छ। र शास्त्र कुनै हाम्रो जीवनमा बाधक होइन, जहिले पनि साधक भएर आउँछ। शास्त्रले भनेको छ, शास्त्रले किन चाहिँ कुनै कुनै समयमा नुन नखानु भन्छ, कुनै समयमा यस्तो कुरा खाऊ भन्छ, कुनै समयमा यो खालको चाहिँ आचरण गर किन भनेको छ भन्दाखेरि हाम्रो शरीर, हाम्रो स्वास्थ्य, हाम्रो परम्पराहरूलाई गरेको छ। शास्त्र कहिले पनि बाधक हुँदैन। अब हामीले नबुझ्दा के हुन्छ, शास्त्रले हामीले बाधक हुन्छ। शास्त्रले गर्दाखेरि हाम्रो चाहिँ कतिपय मान्छेले रूढी बनाइदिएको छ। हाम्रो शास्त्र रूढिवादी होइन, हाम्रो शास्त्र बिल्कुल एकदम आधुनिक र अहिलेको जीवनचर्यासँग पनि बिल्कुल अनुकूल हुने किसिमको शास्त्रीय मर्यादाहरू निर्धारण भएका छन्। हामीले त्यो कुरा बुझ्नुपर्छ। र शास्त्रले कोही पनि अनिवार्य रोगीलाई पनि भोकै बसेर व्रतले कहीँ भनेकै छैन। र अझ तोकिदिएको समय चाहिँ 30 देखि 40 के जनरली के हुन्छ भने 30 वर्षदेखि 40 वर्षमा मान्छे स्वस्थ हुन्छ, 40 वर्ष रोगले छुन सक्छ, 50 नआएपछि त रोगले धेरै मान्छेलाई चाहिँ कुनै न कुनै रोगले गाँचेको हुनसक्छ। त्यस कारण 30-40 वर्ष मेनली सबैभन्दा बढी अलिक कठोर व्रत गर्ने समय पनि त्यो हो। त्यो बेला चाहिँ सकेसम्म मान्छेले गर्नुपर्छ। र यसलाई हामीले पर्वलाई हामीले बोझ ठान्नु हुँदैन। पर्व भनेको उत्सव, पर्व भनेको आनन्द हो, उत्सव भनेको आनन्द हो। हामीले पर्वलाई, व्रतलाई हाम्रो शरीरलाई कुनै पनि कष्ट नदिकन यदि आनन्द हुन्छ भने तपाईँ निराहार बस्नुहोस्, हुँदैन भनेदेखि त्यस किसिमको तपाईँ चाहिँ उपयोग गर्नुहोस्, जस्तो हामीले निवेदन गऱ्यौँ। र यसरी तिज हाम्रो जीवनको र अत्यन्त फेरि लोकप्रिय, अति दिदीबहिनीहरूले कहिले तिज आउँछ होइन, एक थरीले चाहिँ कहिले दसैँ आउँछ भनेर पनि दिदीबहिनीहरू खास गरी स्त्री जातिहरू, नारी वर्गको लागि चाहिँ, महिला वर्गको लागि चाहिँ तिज सबभन्दा प्यारो र पर्व हो। र यो पर्वमा सबैको कल्याण होस्, सबैलाई हार्दिक शुभकामना। तिज हामी श्रद्धासित मनाउँ, विकृति आउन नदेऊ, रूढीलाई हामीले नअपनाउँ र महिनौदेखि अगाडिदेखि दर खाने प्रवृत्तिलाई हामीले घटाउँ। सकभर त हामीले पात्रोमा लेखिदिएको छ नि, हामीले पात्रोमा एक दिन लेखेको छ, पात्रोमा हामीले ती दर खाने दिन एक दिन लेखेको छ। मैले पहिले पहिले टिभीमा भने अब म 2-3 महिना अगाडिबाटै दर खाने हो भनेदेखि त पात्रोमा अब साउन 1 गतेबाट अब दर खान सुरु भएर लेख्नु पर्यो, त्यो त हामीले लेखेको छैन। किन अघिल्लो दिन दर खाने, भोलिपल्ट व्रत बस्ने। त दरमा चाहिँ के भने यो हामीले यसले हामीले धेरै कुरा बिगार्छ पनि, एउटा फेसनमुखी पनि बनाउँछ, अस्वस्थ प्रतिस्पर्धा पनि गरौँ, त्यतापट्टि हामी नजाउँ। तिज मङ्गलमय होस्, सबैको कल्याण होस्, सबैलाई हार्दिक शुभकामना।